राजावादी समूहको हिंसात्मक प्रदर्शनका क्रममा सञ्चारकर्मीसहित 2 जनाको मृत्यु, 110 घाइते। प्रदर्शनका कमाण्डर भनिएका दुर्गा प्रसाई फरार। काठमाडौंको तीनकुने र बानेश्वर क्षेत्रमा आज बिहान 7 बजेसम्मका लागि कफ्र्यु जारी। राजावादीको आन्दोलन अराजकताको पराकाष्ठा भएको समाजवादी मोर्चाको भनाई। सरकारले राम्रो काम गर्न नसक्दा राजावादीले फाइदा उठाउन खोजेको टिप्पणी। कुलमान घिसिङको रिटमा अन्तरिम आदेश भएन, सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई बोलायो। यूएसएड बन्द गर्ने अमेरिकाको तयारी, बाँकी कर्मचारी पनि कटौती गरिँदै। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकमा अस्ट्रेलियाका पूर्व ब्याटर स्टुवार्ट ल नियुक्त, महिला टोलीको कन्सल्टेन्ट प्रशिक्षकमा मनिष झा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राजावादीको ढुङ्गामुढा आक्रमण र आगजनी सहितको हिंसात्मक आन्दोलनमा 2 जनाको मृत्यु भएको छ भने सुरक्षाकर्मी सहित 110 जना घाइते भएका छन्। मृत्यु हुनेमा एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजक र किर्तिपुर 4 का 29 वर्षीय सबिन महर्जन छन्। प्रत्यक्ष प्रसारणका लागि भिडियो खिचिरहेका पत्रकार रजक बसेकै घरमा राजावादीले आगजनी गरेपछि जलेर मृत्यु भएको हो। सुमो चालक किर्तिपुरका महर्जनले भने कोटेश्वर स्थित प्रहरी प्रभागमा ढुङ्गा प्रहार गरेर आगजनी प्रयास गर्दा प्रहरीले चलाएको गोली लागेर ज्यान गएको हो। घाइते हुनेमा नेपाल प्रहरीका 53, सशस्त्र प्रहरीका 22 र राजावादी समूहका 35 जना छन्। घाइते मध्ये 9 जनालाई गोली लागेको छ। तीमध्ये एकजनाको अवस्था गम्भीर छ। रबरको गोली लागि घाइते भएका 5 जनाको निजामती कर्मचारी अस्पतालमा उपचार भइरहेको छ। त्यहाँ उपचार गरिएका मध्ये एकजनाको आकस्मिक शल्यक्रिया गरिएको छ। अन्यको अवस्था सामान्य छ। केहीलाई उपचारपछि डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। गोली लागेका 2 जनाको भने ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उक्साएर आन्दोलन हिंसात्मक बनाएको भन्दै प्रहरीले रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल, सेफोर्ड लिम्बू र सन्तोष तामाङ लगायत 17 जनालाई पक्राउ गरेको छ। आन्दोलनको कमाण्डर भनिएका दुर्गा प्रसाई भने मोबाइल अफ गरेर राति अबेरसम्मै फरार छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति संयोजक नवराज सुवेदीलाई भने घरमै नजरबन्द गरिएको छ। उग्र र अराजक राजावादीले इन्द्रेणी सहकारी रहेको भवनमा आगो लगाएको र अर्को घरमा पनि सल्किएको थियो। तीनकुने क्षेत्रमा दर्जन घरमा ढुङ्गा प्रहार भएका छन्। राजावादीले मिडिया हाउसमा समेत आक्रमण गरेका छन्। उनीहरूले तीनकुने स्थित कान्तिपुर टेलिभिजनको कार्यालय र गैरीगाउँ स्थित अन्नपूर्ण पोस्टको कार्यालयमा तोडफोड गरेका हुन्। अन्नपूर्णमा आगजनीको प्रयास समेत भएको थियो। राजावादीले तीनकुने, कोटेश्वर, बालकुमारी र जडीबुटी क्षेत्रमा गरेर करिब 1.5 दर्जन गाडी जलाउनुका साथै कैयौं गाडीमा तोडफोड गरेका थिए। तिनकुनेबाट तितरबितर भएको अराजक भिड आलोकनगर, कोटेश्वर, सिनामङ्गलतर्फ बाटोमा हुल दङ्गा मचाउँदै अघि बढेको थियो। कोटेश्वरतर्फ बढेको भिडले सुरुमा चोकमा रहेको प्रहरी प्रभागलाई लक्षित गरी ढुङ्गा प्रहार गरेका थिए। कोटेश्वरबाट दक्षिणतर्फ लागेको भिडले भाटभटेनी सुपर मार्केटलाई आफ्नो निशाना बनाएर तोडफोड गर्नुका साथै लुटपाट गरेको थियो। कोटेश्वर चोकबाट पूर्वतर्फ बढेको भिडले जडीबुटी चोकमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आगजनी र ढुङ्गा मुढा प्रहार गरेका थिए। जडीबुटी कारखानाको परिसरभित्र पार्किङ गरिएका 8वटा गाडी जलेका छन्। आलोकनगरतर्फ गएको राजावादीले एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरेका थिए। भाटभटेनीमा तोडफोड गरेर बालकुमारीतर्फ अघि बढेको राजावादीले 7वटा गाडी जलाएका छन्। उग्र प्रदर्शनकारीको एउटा समूह पेरिस डाँडा स्थित माओवादी कार्यालयमा प्रवेश गर्न खोजेको थियो। सुरक्षाकर्मी तैनाथ भएकाले प्रवेश सम्भव नभएपछि नजिकै पार्किङ गरिएको लागु औषध नियन्त्रण ब्युरोको गाडी जलाएका थिए। सिनामङ्गलतर्फ अगाडि बढेका राजावादीले नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल भवन बीचको झाडीमा आगो लगाएका थिए, जसका कारण शुक्रबार काठमाडौँ विमानस्थल झण्डै 1.5 घण्टा अवरुद्ध भएको थियो। सो अवधिमा दर्जनौं आन्तरिक र अन्तर्राष्ट्रिय उडान तथा सयौं यात्रु प्रभावित भएको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो। प्रहरी प्रवक्ता नायब महानिरीक्षक दिनेश कुमार आचार्यका अनुसार संसद भवनबाट भक्तपुरतर्फ घर फर्कँदै गर्दा बालकुमारीमा राजावादीले रासोपाका प्रमुख सचेतक सन्तोष परियार चढेको गाडीमा समेत आगो लगाइदिएका थिए। राजावादीले अश्रुग्यास प्रहार गर्ने बन्दुक समेत सुरक्षाकर्मीबाट खोसेका थिए। राजावादीबाट व्यक्तिका घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बानेश्वर, तीनकुने, कोटेश्वर र गौशाला क्षेत्रमा हिजो दिउँसो 4 बजेदेखि आज बिहान 7 बजेसम्मका लागि कर्फ्यू लगाएको छ। कर्फ्यू लगाएसँगै सुरक्षाका लागि सडक र चोकमा नेपाली सेना तैनाथ भएका छन्।
काठमाडौंको तीनकुने क्षेत्रमा हिजो राजावादीले प्रदर्शन गर्ने क्रममा भएका आगजनी, तोडफोड र लुटपाटका घटनाप्रति राजनीतिक दलहरूले भर्त्सना गरेका छन्। कंग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादी लगायत दलले विज्ञप्ति जारी गर्दै आपराधिक क्रियाकलापमा संलग्नलाई कारवाही गर्न माग राखेका छन्। व्यक्तिको घर, मिडिया हाउस, पार्टी कार्यालय, सपिङ मल, सरकारी कार्यालय, सर्वसाधारणको सवारी साधन लगायतमा गरिएको तोडफोड र आगजनीलाई गम्भीरतापूर्वक लिएको कंग्रेसले जनाएको छ। हिंसा भड्काउने र हिंसामा सामेल हुने व्यक्तिलाई कानून बमोजिम कारबाहीको दायरामा अविलम्ब ल्याउन कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति मार्फत सरकारलाई आग्रह गर्नुभएको छ। कंग्रेसले संविधान प्रदत्त विरोध र शान्तिपूर्ण प्रदर्शनको अधिकारलाई सदैव सम्मान गर्ने पनि जनाएको छ। सरकारको नेतृत्व गरेको एमाले हिंसात्मक घटनाको निन्दा गर्दै शान्ति सुरक्षाको उचित व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव र नेकपाका महासचिव नेत्रविक्रम चन्दले पनि समाजवादी मोर्चाका तर्फबाट विज्ञप्ति निकाल्दै राजावादीको क्रियाकलापप्रति भर्त्सना गरेका छन्। संलग्नलाई कडा कारवाही गर्न माग गरिएको छ। मोर्चाले राजनैतिक दलको कार्यालय, नागरिकको जीवधनको सुरक्षा गर्न सरकारसँग माग पनि गरेको छ। रासोपाले पूर्व राजा पक्षधरबाट भएका निजी तथा सार्वजनिक सम्पत्तिमाथि लुटपाट र आगजनी जस्ता गतिविधिलाई अक्षम्य भन्दै भर्त्सना गरेको छ। आफ्ना प्रमुख सचेतक सन्तोष परियारले प्रयोग गरेको सरकारी गाडी बालकुमारीमा राजावादीको समूहले जलाइदिएको भन्दै रासोपाले निन्दा गरेको हो। घटना भड्काउने र जनधनको क्षति गराउनलाई हदैसम्म कारवाही गर्न रासोपाले माग गरेको छ। त्यस्तै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पत्रकार सम्मेलन गरेर अपराधीलाई कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। राजावादीको समूहले केन्द्रीय कार्यालयका ढोका र झ्याल तोडफोड गरेको तथा कागजात र फर्निचर जलाएको एकीकृत समाजवादीले जनाएको छ।
यसैबीच राजावादीको हिजोको हिंसात्मक प्रदर्शनका क्रममा पत्रकारको मृत्यु र सञ्चार संस्थामाथि आक्रमणको घटनाको सञ्चार सम्बद्ध विभिन्न सङ्घ संस्थाले भर्त्सना गरेका छन्। राजावादीको प्रदर्शनका क्रममा तीनकुने स्थित भवनमा आगजनी हुँदा एभिन्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजकको मृत्यु भएको छ। प्रदर्शनकारीले कान्तिपुर टेलिभिजन र अन्नपूर्ण मिडियाको कार्यालयमा आक्रमण गरेका थिए। त्यस्तै हिमालयन टेलिभिजनको सवारी साधन तोडफोड भएको छ। नेपाल पत्रकार महासंघले सञ्चार गृहमा आक्रमण, सवारी साधन तोडफोड र सञ्चारकर्मीलाई आतंकित तुल्याउने कार्य गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कान्तिपुर मिडिया ग्रुपले घटनाको निन्दा गरेको छ। कान्तिपुर मिडिया ग्रुपले शुक्रबार जारी गरेको प्रेस वक्तव्यमा भनिएको छ, शुक्रबार विरोध प्रदर्शनका नाममा राजसंस्था पक्षधर, राजनीतिक दल र समूहहरूले काठमाडौँमा विध्वंस मचाए। निजी व्यापारिक भवनमा तोडफोड र आगजनी गरेका राजावादीले मिडिया संस्थामाथि पनि छानी छानी आक्रमण गरे। तीनकुने स्थित कान्तिपुर टेलिभिजनको कार्यालयमा समेत ढुङ्गा गर्दै आतंक सृजना गरे। स्वतन्त्र प्रेसमाथिको यो आक्रमण निन्दनीय छ। हामी यसको गम्भीर भर्त्सना गर्दछौँ।
यसै सन्दर्भमा कान्तिपुर दैनिकले विशेष सम्पादकीय लेख्दै भनेको छ, ज्ञानेन्द्र शाहलाई जवाफदेही बनाऊ। नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने अभियानमा लागेका राजावादीले हिजो राजधानीमा उत्पात मचाएका छन्। आफ्ना मागको वैचारिक, राजनीतिक र व्यावहारिक तर्क र दृष्टिकोण प्रस्तुत गर्नुको सट्टा तोडफोड, आगजनी र लुटपाट मचाएका उनीहरूले उन्माद र अराजकता नै आफ्नो पहिचान र चरित्र हो भन्ने प्रमाणित गरेका छन्। कान्तिपुर दैनिक लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाहकै योजना र आशीर्वादमा उक्साइएको यो उद्दण्ड जत्थाले व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा आगजनी मात्रै गरेको छैन, औषधि कारखाना र सञ्चार गृहमा सुनियोजित आक्रमण गरेको छ तथा व्यापारिक केन्द्रमा पसेर लुटपाट पनि मचाएको छ। राजालाई गद्दीमा फर्काउने मूल मन्त्र बोकेको समूह मूलत अराजनैतिक, अमानवीय र असंवेदनशील मनोविज्ञानबाट निर्देशित भएको देखिन्छ। यसले ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउने होइन, बरु नागरिकका रूपमा उनको बचेखुचेको साख र सम्मानलाई पनि धुलिसात बनाउने बाटो लिएको छ। 2062-63 को जनआन्दोलनमा लाखौं लाख जनता सडकमा आएका हुन्।
त्यो आन्दोलन राजनीतिक रूपमा प्रतिबद्ध र नैतिक रूपमा निष्ठावान भएकाले सभ्य, संयमित र परिणाममुखी भएको हो। तत्कालीन राजा ज्ञानेन्द्र र उनका कमान्डरहरूले हेलिकप्टरबाट देखेको जस्तो जनसागर कुनै कारणले अनियन्त्रित भएको भए परिणाम केसम्म हुन सक्थ्यो, ज्ञानेन्द्र शाह र उनका कमान्डरले अहिले नसोच्नु विडम्बना हो भन्दै कान्तिपुर दैनिकले प्रश्न गरेको छ। राजावादीले शुक्रबार प्रदर्शन गरेको विध्वंस नेपालको राजनीतिक ध्रुवीकरणमा पर्खने र हेर्ने मौका परस्तहरूका लागि पनि यो अल्टिमेटम हो।
गृह मन्त्रालयले काठमाडौँमा हिजो भएको हिंसात्मक तथा लुटपाटका घटनामा संलग्नलाई कारवाही हुने जनाएको छ। मन्त्रालयका सहसचिव छवि रिजालले विज्ञप्ति जारी गर्दै तीनकुने क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। हिंसात्मक एवं आपराधिक घटना गर्ने गराउने कार्यका लागि प्रदर्शनका आयोजक स्वयं नै पूर्ण जिम्मेवार हुने मन्त्रालयले बताएको छ। कानूनको उल्लङ्घन गर्ने जोसुकै पनि कानूनको दायरामा ल्याई विधिको शासन स्थापित गर्ने कार्यमा सरकार प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले राजतन्त्र समर्थकद्वारा काठमाडौँको तीनकुनेमा भएको प्रदर्शन र आमसभा हिंसात्मक भएको बताएको छ। आयोगले अनुगमनका क्रममा प्रदर्शन हिंसात्मक भएको भन्दै शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै हिंसात्मक कार्यमा संलग्न जो कोहीलाई कानूनी दायरामा ल्याई कारवाही गर्न सरकारलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजावादीको शुक्रबारको प्रदर्शनलाई अराजकताको पराकाष्ठ भन्ने टिप्पणी गर्नुभएको छ। राजनीतिक दलको उदारतालाई कमजोरी ठानेर गल्ती गरे पूर्व राजा ज्ञानेन्द्र शाहले त्यसको परिणाम भोग्नुपर्ने चेतावनी पनि उहाँले दिनुभयो। समाजवादी मोर्चाले हिजो काठमाडौँमा आयोजना गरेको जनसभामा माओवादी अध्यक्ष दाहालले राजावादीको आन्दोलनप्रति चर्को आलोचना गर्दै त्यसको जवाफ सडकबाटै दिने बताउनुभयो। गणतन्त्रवादी नेताले काम गर्न नसक्दा प्रतिगामी शक्तिले टाउको उठाउन खोजेको उहाँको भनाइ थियो।
सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडा करकटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु। सम्पूर्ण नेपाली जनताका सपना पूरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु।
माओवादी अध्यक्ष दाहालले राजावादीलाई पञ्चायती मण्डलीको संज्ञा दिँदै भन्नुभयो, हामी अराजकता मचाउने मण्डलीलाई छुट दिने छैनौँ। जनताको घरमा आगो लगाएका छन्। राजावादीले मुलुकमा अराजकता फैलाउन समाजवादी मोर्चासँग कार्यक्रम जुधाएको उहाँको भनाइ थियो। माओवादी अध्यक्ष दाहालले संविधानको समीक्षा गरेर अघि बढ्न सकिने पनि बताउनुभयो। त्यस्तै सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्र फर्काउन खोजिए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो।
कसैले जनयुद्ध गरेर, कसैले जनआन्दोलन गरेर, कसैले जनतामा चेतना र जागरण पैदा गरेर हिम्मत र आँटका साथ हामी अगाडि बढ्यौं। जीवनको आहुति दिने संकल्पका साथ हामीले अग्रसरता लिने काम पनि गर्यौं। त्यस हुनाले अहिले फेरि समय आएको छ जनतामा नयाँ चेतना जगाउन, जनतालाई जागरुक बनाउन, जनतालाई होसियार गर्न। तपाईँ हेर्नुहोस्, आज प्रतिगामीहरूको साथमा कस्ता कस्ता तत्त्वहरू छन्।
त्यस्तै सभामा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले विदेशीको उक्साहटमा गणतन्त्र विरुद्ध षड्यन्त्र भएको टिप्पणी गर्नुभयो।
हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन, हामीलाई सामन्ती तत्त्वहरूको खाँचो छैन, हामीलाई पैताला मुनि जनतालाई धुलो सरी पनि नटेर्ने सामन्तवादी हैकम चलाउने प्रवृत्तिहरूको हामीलाई चाहिँ खाँचो छैन, शासकहरूको हामीलाई खाँचो छैन। हामीले धेरै नै त्याग गरेका छौँ, धेरै नै दुःख गरेका छौँ र यहाँसम्म यो ल्याइपुर्याएका छौँ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल जनसाङ्ख्यिकीय तथा स्वास्थ्य सर्वेक्षणका अनुसार प्रत्येक 1000 जीवित जन्ममा 21 नवजात शिशुको मृत्यु भएको तथ्याङ्क छ। दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 12 मृत्युमा पुर्याउनु पर्ने अवस्था छ। तर गर्भवतीको हेरचाहमा प्रभावकारी नहुनु तथा स्वास्थ्य संस्थामा दक्ष चिकित्सकको अभाव लगायत समस्याले नवजात शिशुको मृत्युदर घटाउन चुनौतीपूर्ण हुने विज्ञ बताउँछन्।
नेपालमा सन् 1996मा 5 वर्ष मुनिका बच्चाको मृत्युदर 139 रहेकोमा घटेर सन् 2016मा 39 पुगेको थियो। यस्तै एक वर्ष मुनिका शिशुको मृत्युदर 93बाट घटेर सन् 2016मा 32 पुग्यो भने एक महिनाभित्रका नवशिशुको मृत्युदर 58बाट घटेर सन् 2016मा 21 पुगेको थियो। यी तथ्याङ्कले नेपालमा बच्चाको मृत्युदरमा क्रमशः सुधार हुँदै गएको देखाउँछ। शिशु मृत्युदर केही घटाउन सकिए पनि पर्याप्त नभएको काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीको भनाइ छ। उनी भन्छन्,
1000 जनामा 21 जना बच्चाको मृत्यु भनेको पनि राम्रो होइन। अन्य डेभलप कन्ट्रीहरूमा न्युनाटल डेथ रेट 1-2 भन्दा बढी हुँदैन। यो हाम्रो चाहिँ नेपालमा चाहिँ यो न्युनाटल डेथ रेट धेरै वर्षदेखि एउटैमा बसिरहेको छ, घटेको छैन।
जन्मको पहिलो 28 दिनभित्रका शिशुलाई नवजात भनेर बुझिन्छ। नेपाल जनसांख्यिकीय तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार नेपालमा 79% जीवित बच्चाहरू स्वास्थ्य संस्थामा जन्मिएका छन्। तीमध्ये 62% सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छन्। अझै पनि 19% बच्चाहरू घरमै जन्मिने गरेको तथ्याङ्कले देखाएको छ। यदि नवजात शिशु जन्मेको 7 दिनभित्रमा मृत्यु भएमा शीघ्र नवजात शिशु मृत्यु भनिन्छ। नवजात शिशुको मृत्यु हुनुमा विभिन्न कारण मानिएका छन्। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर अधिकारीले भने,
प्रसव व्यथामा भएका महिलाहरूको एकजना नर्सिङ स्टाफले 5 जना 7 जना हेर्न थालेपछि त्यो क्वालिटी त आफै घट्दै जान्छ, गुणस्तर त। त्यो भएपछि कहिलेकाहीँ बच्चाको ढुकढुकी घटिदिन्छ र बच्चा डेलिभरी गर्नु पऱ्यो, बच्चाले दिशा खाइदिन्छ। कहिलेकाहीँ अब तुरुन्तै अपरेसन गर्दा गर्दा गर्दै पनि बच्चाको अवस्था राम्रो हुँदैन। कतिपय अवस्थामा हामीले इक्विपमेन्टहरूको कमी, कम्तीमा 15 बेड चाहिँ भेन्टिलेटर सहितको चलाउनुपर्छ भनेर मैले लागेको, तर हामीसँग स्रोतै छैन। एनआइसियु अपग्रेडको लागि भनेर कुनै आर्थिक स्रोत जुटाउन नसकेको हुनाले अब यसलाई मैले अगाडि बढाउन पनि सकेको अवस्था छैन।
अधिकांश नवजात शिशुहरूको मृत्यु जन्मेको 24 घण्टाभित्र हुने गरेको चिकित्सकहरू बताउँछन्। नवजात शिशुको राम्रो हेरचाह नभएमा मृत्यु हुने सम्भावना बढी हुने गर्दछ। अर्कोतर्फ महिलाले पनि गर्भावस्थामा स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने र पर्याप्त पोसिलो खानेकुरा खानुपर्ने चिकित्सकहरूको भनाइ छ। नवजात शिशुलाई बचाउन विभिन्न उपाय अवलम्बन गर्न सकिने बताउँछिन् बाल रोग विशेषज्ञ डाक्टर कल्पना उपाध्याय सुवेदी।
मृत्यु कहिले हुन्छ भनेर हेर्दाखेरि जन्मेको 24 घन्टाभित्र म्याक्सिमम हुन्छ होइन। सुत्केरी हुनुभन्दा अगाडिदेखि नै आमाको स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ। आमाले रेगुलर स्वास्थ्य जाँच गराउने, त्यसपछि कुनै समस्या छ भने टाइममै त्यसको आइडेन्टिफाई गरेर त्यसको उपचार गर्ने। अर्को कुरा आमाले पनि आफ्नो डाइटमा पनि ध्यान दिनु पर्यो होइन, रेस्ट पनि त्यतिकै जरुरी छ। अनि जन्माउँदाखेरि शिशुको अब सुत्केरी पनि स्वास्थ्य संस्थामै गराउने। अर्को अब स्वास्थ्य संस्थामा गराए पनि हाम्रो चाहिँ कमसेकम 24 घन्टा स्वास्थ्य संस्थामा भर्ना भएर बस्नुपर्ने हो।
कान्तिपुर सविस्तार।
विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले लिखित जवाफ माग गर्दै अन्तरिम आदेश हुने वा नहुने विषयमा दुवै पक्षलाई छलफलका लागि भोलि बोलाएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले शुक्रबार रिट उप सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो, माग बमोजिमको आदेश जारी हुन नपर्ने कुनै आधार, कारण र प्रमाण भए सबुत प्रमाणसहित म्याद सूचना तामेल भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्नुहोला। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। सुनको कोटा र सिफारिस प्रणालीमा विकृति बढेपछि व्यवसायीलाई दैनिक बिक्री वा कर तिरेका आधारमा सुन दिन सुझाइएको छ। नेपाल राष्ट्र बैंकका विदेशी विनिमय व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालको संयोजकत्वमा गठित कमिटिले सरकारलाई यस्तो सुझाव दिएको हो। वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, ब्याङ्कर्स सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि सम्मिलित समिति बनेको थियो। दैनिक बिक्रीका आधारमा व्यवसायीलाई सुन उपलब्ध गराए सबैभन्दा पारदर्शी हुने समितिको निष्कर्ष छ। सरकारलाई बुझाउने करका आधारमा पनि सुन दिन सकिने सुझाव दिइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले युएसआइडीका सम्पूर्ण कर्मचारीलाई हटाउँदै सो संस्था बन्द गर्ने भएको छ। युएसआइडीको कामको उचित नभएको बताउँदै आएका राष्ट्रपति ट्रम्पले अमेरिकी संसद कङ्ग्रेसमा सो विषय सार्वजनिक गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पको सो कदमप्रति मानवीय सहायता विज्ञहरूले भने मानवीय कल्याणका काममा प्रभाव पर्ने भन्दै चेतावनी दिएका छन्। विश्वभर 60 वर्षदेखि सक्रिय रहेको संस्थाले मानिसको जीवन बचाउँदै आएको समेत विज्ञहरूले जनाएका छन्। ट्रम्पको पछिल्लो घोषणा अनुसार आगामी जुलाई र सेप्टेम्बरसम्ममा युएसआइडीका अमेरिकामा भएका र विदेशमा भएका कर्मचारीलाई हटाइने बारे समेत सूचित गरिएको जनाइएको छ।
अब खेल प्रसङ्ग। अस्ट्रेलियाका पूर्व ब्याटर स्टुवार्ट ल नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकमा नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानको शुक्रबार भैरहवामा बसेको केन्द्रीय कार्य समिति बैठकले सो निर्णय गरेको हो। भारतका मनिष झालाई नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कन्सल्टेन्ट प्रशिक्षकमा नियुक्त गरिएको छ।
अब अन्त्यमा मौसम सम्बन्धी जानकारी। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायत पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।